नमस्कार सम्पूर्णमा स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँका मेयर बालेन शाहले सञ्चालनमा ल्याएको खानेपानीको व्यवस्थापनको बारेमा भिडियो बनाइरहेका छौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला र भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोला।
खोइ
काठमाडौँका मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा धेरै नै परिवर्तनहरू गरिरहेका छन्, जसमध्येबाट खानेपानीको विस्तार पनि पहिलो नम्बरमा पर्न आउने गर्दछ।
हाल त।
मेयर बालेन शाहले आधुनिकता सँगसँगै नयाँ तरिकाको पिउने पानीको पहिलोचोटि नेपालमा व्यवस्थापन गरिरहेका छन्, जुन काठमाडौँ उपत्यकाबाट सुरु भइरहेको छ।
ए, अर्को एउटा दुईटा निकाल्नु पर्ला नि।
यस्ता किसिमको खानेपानीको व्यवस्था विशेष गरी काठमाडौँको अलि भिडभाड हुने क्षेत्रहरूमा राखिएको छ। विशेष गरी बाटोमा हिँड्ने पैदल यात्रुहरूलाई लक्षित गरेर प्रति कप 1 रुपियाँको दरले सजिलैसँग चिसो पानी पिउन सक्ने व्यवस्था गरेको हो, जसले गर्दा बाटोमा हिँड्ने आम सर्वसाधारणहरूलाई ठुलो राहत मिलेको छ भने महँगो रकम तिरेर बोतलको पानी पिउनु पर्ने बाध्यता पनि अन्त्य भएको छ।
खोइ ल ल ल, रुएको शिखा छिराई खिच्न खिच।
आम सर्वसाधारणहरूले प्रति कप 1 रुपियाँको दरले सजिलैसँग चिसो पानी पिउन सक्नेछन्, जसले गर्दा आम सर्वसाधारणहरू पनि खुसीले हर्षित भएका छन्। बाटोमा हिँड्दा तिर्खा लाग्ने र सबैजनासँग महँगो रकम तिरेर बोतलको पानी पिउन सक्ने क्षमता पनि सबैमा नहुने भएकाले पनि काठमाडौँका मेयर बालेन शाहले यस्तो कदम चालेका हुन्, जुन कदम काठमाडौँ उपत्यकाबाट सुरु भइरहेको छ।
खोइ हाल त।
यस्ता किसिमको खानेपानीको व्यवस्था काठमाडौँको विशेष गरी अलि बढी भिडभाड हुने क्षेत्रहरूमा प्रत्येक ठाउँहरूमा राखिएको छ, जसमा तपाईँ हामीले सजिलैसँग 1 रुपैयाँमै चिसो पानी पिउन सक्नेछौँ।
ए, अर्को एउटा दुईटा निकाल्नु पर्ला नि।
यस्तो किसिमको कदम नेपालभरि नै व्यवस्था होस् र बालेन शाहको काम कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक अवश्य पनि गर्नुहोला र भिडियोलाई जतिसक्दो धेरै सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य व्यक्तिहरूलाई पनि बालेन शाहबाट केही सिक्ने अवसर पाओस् र अन्य ठाउँहरूमा पनि यस्तै किसिमको खानेपानीको विस्तार होस्।
खोइ ल ल ल, रुएको शिखा छिराई खिच्न खिच।
धन्यवाद।